ल यस्तो सफा बनाइदिएछ मेरो बुढियाले गोड। हामीले चाहिँ अप्रिल 1 तारिकदेखि दोकान खोलेको। कुकहरू यहाँ छ, हेरिहाल्नुहोस्, यहाँभित्र छ। हेर्नुहोस् त कस्तो चाहिँ गुड गर्ल छ। मिठो।
अरू गाउँबाट ल्याउँदैन हो, मिठो पाउँछ यहाँ चाहिँ।
Good morning, good morning, welcome back Lopchun bro vlog. तपाईँ सबैजनालाई मेरो च्यानल लोप्चुन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो के कसो हुँदो रहेछ तपाईँहरूसँग ल्याउन गइरहेछ है। र सर्वप्रथम तपाईँहरूमा आज राख्न चाहन्छु, किनभने तपाईँहरूले मेरो यो च्यानल लोप्चुन ब्रो भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। र अब भिडियोतर्फ लागौँ, आजको भिडियो के कसो हुँदो रहेछ। हामीले चाहिँ अप्रिल 1 तारिकदेखि दोकान खोलेको है। आज 10 दिन बाद चाहिँ हाम्रो यहाँनिर भेना आउनु भएको छ।
कसले?
यहाँ हामीले खोलेको नि त।
कसले दोकान खोलेको?
अब तपाईँ यो टेस्ट गरेर कस्तो भएछ?
खै हेर्नु है अब। म त मिठो छैन, मिठो छैन भनिदिन्छु।
भनिदिनुहोस् न अन्त।
सिधै कुरा चाहिँ।
त्यही हामी त्यो भनेर न अन्त त्यसलाई अब यसो हामी त्यसलाई मिठो बनाउने कोसिस गर्छौँ है।
अब This is my first bite हो। Okay. I'll take, what is flavor?
कस्तो छ भनिदिनुहोस् ल, दामी।
I don't know. Yeah, that's good.
दामी छ है? अन्त अब सधैँ आउनु यहाँ खानु हो।
भनिदिनुहोस् न एक दुईवटा कुरा।
म चाहिँ आउँछु अब सधैँ खानु हो।
हजुर।
मलाई चाहिँ मिठो लाग्यो। मलाई चाहिँ मिठो लाग्यो यो मोमो चाहिँ।
हजुर।
मिठो छ।
सबैजना आइदिनुहोस्।
अब भन्नु न।
तपाईँहरू सबैजना यहाँ कालिम्पोङकोहरू आइदिनुहोस्।
साङ्से रेस्टुरेन्ट।
यहाँ साङ्से रेस्टुरेन्ट।
मणि।
मणि ग्यारेजको चाहिँ, ए, मणि ग्यारेज अरे, मणि प्रेसको चाहिँ मुनिपट्टि।
भुइँतला।
ल, भुइँतलामा चाहिँ तपाईँहरू आइदिनुहोस्। हो, यो मिठो खाना पाउँछ, माछा भात, कुखुरा मासु भात सबै पाउनुहुन्छ।
खसीको मासु।
खसीको मासु। म पनि आउँछु, मणि ग्यारेजबाट ल्याउँछ खसीको मासु उनीहरूले। अरू गाउँबाट ल्याउँदैन हो, मिठो पाउँछ यहाँ चाहिँ। हुन्छ, धन्यवाद।
सुनिहाल्नु भयो होला हो। अब यहाँ चाहिँ एकदमै दामी लागेर हाम्रो यहाँ भेनालाई हो। अनि उहाँ पनि कुकै हुनुहुन्छ हो। अब नेक्स्ट टाइम आउँदा चाहिँ तपाईँले उयो माछा भात र खसीको मासुको मटन
चाहिँ माछा भात चाहिँ म हो। होइन, माछा भात मात्रै, खसीको मासु I don't like.
होइन हौ, टेस्ट चाहिँ गर्नु नि त। अब उयो माछा भात कस्तो बन्दो रहेछ यहाँनिर है।
तिम्रो माछा भात चाहिँ म बनाइदिन्छु नि।
कुकहरू यहाँ छ, हेरिहाल्नुहोस्, यहाँभित्र छ हो, यहाँनिर है।
कस्टमर पनि।
हाम्रो बुहारीहरू छ।
यहाँ हाम्रो कस्टमर हो,
हाम्रो बुहारीहरू छ, कस्टमर यता छ।
के खान्छ, चिया खाने?
भाइ, दावा भाइ छ है। दावा होइन उसको नाम?
सौगेन।
ए, हँ?
र यसरी चल्दैछ हाम्रो होटेल है। तपाईँहरू पनि आउनुहोस् यहाँ, एकदमै अब टेस्टी हुन्छ भन्दैछ कस्टमरहरूले हो। यहाँ चाहिँ मणि प्रेसको भुइँतलामा साङ्से रेस्टुरेन्ट। अहिले भर्खर भर्खर हामीले 1 तारिकदेखि खोलेको। मिठो भयो मोमो? के को मोमो खाएको? नानी? मोमोको? के को मासु हौ? चिकन हो?
कुखुरा।
के के हो? कुखुरा खानु भएको? ए, फेरि पनि आउँदा आउनु ल हाम्रो दोकानमा ल। देख्नु होला हाम्रो दोकानमा सानो सानो नानीहरू यहाँ मोमो खान आइरहेको छ। यहाँ गुरुजी वेटिङमा, रोटी वेटिङ हुँदैछ गुरुजीको हो। यता खाना खाँदैछ।
स्कुल गएन?
आज छुट्टी स्कुल?
आज छुट्टी हो, भाइको आफ्नो छुट्टी होला हो।
जो त्यो खाली भयो ल।
फर्स्ट स्टार्टिङ यहाँ मालिकले गर्दैछ हो।
म कफेर जानु आँटेको नि त।
कस्तो भएछ हौ?
दामी भयो। आफै पकाएको माछा।
आफै पकाएको हो।
म त यहाँ अर्को बहिनीहरूको दोकान रहेछ, के भन्नु, अप्ठ्यारो मान्दै बसेको।
कहाँ हो होइन हामी त।
कहाँ चिन्थ्यो अन्त?
खुसी लाग्यो आएको हाम्रो दोकान गर्दा।
किन हामी अब गरेर गरेकै राम्रो नि त।
धन्यवाद।
भाइडोले
चेला, हामी त चेलाहरू हो तपाईँको है।
यहाँ चाहिँ मेरो गुरुजी हो पहिलाको, पहिला गाडी सिकाउने यता मेरो हो। अब खाना खान आउनु नि भनेको नि अहिले।
आज त म खाना खाएर आएको, नभएदेखि खान्थेँ, कोही बेला बजारमा खान्थेँ।
मान्छेले के के चाहिँ गर्नुपर्ने हो हेर्नुहोस् त। अब यसरी चामल लिएर आउँदैछ, खानुको लागि किसिम किसिम गर्नुपर्ने है। तपाईँहरूको पनि यस्तै होला। हाम्रो चाहिँ बाटो टाढो भएको कारणले यसरी बोकेर हिँड्दैछ हेर्नुहोस् त। चामल बोक्यो, ए उकालोमा हो, कस्तो लाग्यो? ल यस्तो सफा बनाइदिएछ मेरो बुढियाले गोडेर। ए फुलहरू हेरिहाल्नुहोस्, यस्तो दामी भएको चाहिँ हाम्रोमा चाहिँ फुलहरू रेड कलरको अरे।
क्या दामी भएको छ है यो। उता पनि देखाइदिनु।
आम्मामा फुलहरू हो। ल मेरो छोरी चाहिँ भर्खर उठेको है, छोरी है, मेरो छोरी चाहिँ दिनभरि सुत्छ, भर्खर उठेको त। हेर्नुहोस् त कस्तो चाहिँ गुड गर्ल छ, अहिलेसम्म सुतिरहेर भर्खर उठ्दैछ। 4 घन्टा सुत्यो मेरो छोरी। साफ सुग्घर हुँदैछ। र मटरको घाँस है, यो मटरको घाँसको दाना दियो भने चाहिँ दुध बढ्छ, तपाईँहरूलाई यादै होला। गाईको दुध चाहिँ बेसी आउँछ भनिया है। मटरको दाना दिनुभयो भने, घाँस दिनुभयो भने चाहिँ त्यस्तो हो। फटाफट साफ सुग्घर हुँदैछ। अब बर्खा लाग्यो, अब घरिघरि झारहरू उम्रिबस्छ हो। यस्तै हो है, बस्तीको लाइफ यस्तै छ जिन्दगी है। र हिजो अस्ति हामीले मुली रोपेको थियौँ है। मुली चाहिँ कत्रो कत्रो भएछ ल हेर्नुहोस् ल। ए हेर्नुहोस् त मुली यस्तो छन्, बिँहरू पाकेर पनि यस्तो भइरहेछ। यो चाहिँ अगाउँटे, यसलाई चाहिँ नाबो भनिन्छ क्या, नाबो बिँहरू फलेर यसरी हो। देख्नु है, यो उयो खोर्सानीको बोटी फल्दैछ मसिनो मसिनो हो, देख्न सक्नुहुन्छ। यो फर्सी उम्रिसक्यो हो। यहाँ यो चाहिँ रायोको साग उम्रिँदैछ, फर्सी यसरी उम्रिसकेको छ, देख्नुहुन्छ होला हो। देख्नुभयो यसरी उम्रिसकेको छ फर्सीहरू चाहिँ। र अहिले म चाहिँ फिलहाल चाहिँ कहाँ जाँदैछु भन्दा चाहिँ घाँसमा हो। दिनभरि बजारमा काम गरिन्छ र बिहान बेलुका चाहिँ घाँस कटाइ मेरो राम्रो हुन्छ। र म चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ घाँसमा जाँदैछु, अम्लिसो काट्नु भनेर। यतातिर सबै काटिसकेँ, हेर्नुहोस् त सबै काटेर पनि यत्रो यत्रो टुसाहरू आइसकिसकेको छ है। यहाँ यो लावरको बोटको तिलो छ। अनि यो चाहिँ यो ठुट्टा चाहिँ हामीले मिलाउनु पर्ने कि भ्याएकै छैन हेर्नुहोस् नि। यो चाहिँ अस्ति काटेर छोडेको ठुट्टाहरू। र तपाईँले यो देख्नुहुँदैछ नि, यो चाहिँ ठोट्ने हो है। ठोट्ने हेर्नुहोस् त, ठोट्ने। यो ठोट्नेको चाहिँ अचार खान्छ भयङ्करै दामी हुन्छ यस। यस्तो हुन्छ नि, हेर्नुहोस् ल है, तपाईँलाई देखाउँछु कि। ए यो सिपै होस्, यहाँ हेर्नुहोस् ल, यति मजा देखाउँछु। ए यस्तो हुन्छ, ए देख्नु है। ए यस्तोहरूको चाहिँ अचार अमिलो हुन्छ क्या, ठोट्नेको अचार दामी हुन्छ। यो चाहिँ ठोट्ने है, ठोट्नेको रुख देखिहाल्नु होला। घाँसमा चाहिँ म नि यतातर्फ जानुपर्छ हो। पन्जा झरेर हेर्नु यहाँ झरिरहेको छ। फेरि यो पन्जा छैन भने चाहिँ घाँस काट्नु चाहिँ नि फेरि हात काटेर अम्लिसोको के केहरू पसेर हुन्छ हो। र पन्जा छ भने चाहिँ अब यो पन्जाले चाहिँ अम्लिसोले काट्नुबाट बचाउँछ है। र के के ठोसाहरू पस्नुबाट पनि जोगाउँछ ठोसाहरू है। र पन्जा छ भने चाहिँ एकदमै दामी हुन्छ है। बाटोमा झरेछ पन्जा, मैले पन्जा अम्लिसो पन्जा हँसिया नाम्लो बोकेर चाहिँ लाग्दैछु हो। पुरा थियो नि घाँस सबै सके। योपालि चाहिँ धेरै छिटो पानी परेको कारणले गर्दाखेरि चाहिँ अब यति बेला चाहिँ खास गरी चैत वैशाखमा चाहिँ तपाईँको एकदमै सुक्खा सुक्खै हुन्थ्यो है, तर योपालि चाहिँ एकदमै हरियाली भइरहेको छ हो। र त्यस कारणले गर्दा योपालि चाहिँ छिटो छिटो घाँस उम्रिनु सक्छ है।
र यो यहाँ एकछिन राख्छु यहाँ हो। र तपाईँलाई यो देखाउँछु, हेर्नुहोस् ल। ए जङ्गलतिर पनि हाम्रो चाहिँ अस्ति पनि देखाउँदै थिएँ तपाईँलाई, यो चाहिँ फुस्रे आरू भन्छ कि, पुरा फलेछ। हेर्नुहोस् त, यो भदौमा पाक्छ, यो पुरा फलेको छ। यो चाहिँ मैले सानो बोट ल्याएर रोपिदिएको थिएँ हो, अहिले गतिलो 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 भएर फल्दैछ। अनि जङ्गलमा मैले धेरै कुरो रोपिदिएको छु, फम्पलदेखि लिएर नस्पति, आरुचा है। अस्ति नैको भिडियोमा देखिहाल्नु होला आरुचा नस्पतिहरू है। र अब फम्पलको पनि तपाईँहरूलाई म देखाउँछु अलिक दिनमा हो, गएको छुइनँ त्यो साइड चाहिँ। ल हेर्दै गर्नुहोस् लोप्चन ब्लग। र म चाहिँ यहाँनिर घाँस काट्ने हो यहाँनिर। र यो यहाँसम्म चाहिँ हिजो काटेको, अब चाहिँ यहाँदेखि उता चाहिँ काट्दै काट्दै जाने। र हेर्दै गर्नुहोस् लोप्चन ब्लग, तपाईँलाई कस्तो लाग्छ है। तपाईँलाई मन पऱ्यो भने सेयर गरिदिन सक्नुहुन्छ। ल हेर्दै गर्नुहोस् है।